प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 19 गते सोमबारको दैनिक राशिफल। ओम वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल सधैँ झैँ हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ भने आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला र प्रस्तुति मन परे लाइक र सेयर गरेर साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल जहिले हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 19 गते सोमबार, तदनुसार ईस्वी सन् 2020 जुन महिनाको 1 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि आज मध्याह्नको 12:24 त्यस पछाडि एकादशी, हस्ता नक्षत्र आज मध्यरात्रिको 11:13, त्यस पछाडि चित्रा। सिद्धि योग आज पूर्वाह्नको 11:44, त्यस पछाडि व्यातिपद योग रहनेछ। सुरुमा गरकरण आज मध्याह्नको 12:24, त्यस पछाडि वाणिज्यकरण रात्रिको 11:10 अन्तिममा वृष्टिकरण रहनेछ। कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल पूर्व दिशामा रहनेछ, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 र सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा रात्रिको 11:10 पछाडि रहनेछ। गङ्गा दशहरा, रामेश्वरमा गङ्गा पूजा हुने दिन रहेको छ। हत्यामोचन तीर्थस्नान, रोरू रिडी क्षेत्रमा ऋषिकेशोत्सव हुने दिन रहेको छ भने बाजुरा वेहडा बाबामा जलार्पण हुने दिन रहेको छ। वज्रगुरु पद्मसम्भव जयन्ती रहेको छ आज। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:55 प्रातः 8:37 काल उत्तर दिशामा रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै हजुरहरूले दुध पिउन सक्नुहुनेछ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 बिहानको 6:55 शुभ बेला प्रातः 8:37 प्रातः 10:19 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 मध्याह्नको 12:29 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि षष्ठम भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा शुक्र र सूर्य रहनेछ। चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जनहरूका लागि आजको दिनमा सामान्य मनमा लागेका कुराहरू पूरा गर्न तपाईहरू आतुर बन्नुहुनेछ। अरूप्रति मोहभाव रहने देखिन्छ भने आज षष्ठम भावको चन्द्रमाले शत्रुहरू किनारा लाग्ने देखिन्छ। हरेक कार्यमा सफलताका लागि आफू तत्पर बनिने देखिन्छ। परिवारमा सहयोगको भावना रहनेछ। आज अग्रज परिजनको सेवाले समेत खुसी मिल्न सक्ने दिन चाहिँ रहेको छ। व्ययभार केही कम हुने देखिन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूको मनमा कामप्रति समर्पण भाव रहने देखिन्छ। नियम र अनुशासन पालन गरी सद्विचारले कार्यमा लगनशीलता देखाएर कर्ममा लगनशील हुने प्रयास गर्नुपर्ने देखिन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गले नयाँ ज्ञान लिन सक्ने समय पनि हो भने प्रतिस्पर्धीहरू तपाईको क्षमता देखेर पछाडि हट्न सक्छन् भन्ने खालको समय देखिन्छ। आज न्यायिक निर्णयहरू पनि तपाईको पक्षमा हुन सक्ने सम्भावना पनि हो भने देश, काल र समयलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य खटिरहने व्यक्तिहरूले लाभ नै लिन सक्ने सम्भावना हो भने नयाँ प्रविधिको प्रयोग मार्फत लाभ लिन सकिन्छ। आज मावली पक्षबाट समेत आफूलाई केही साथ र सहयोग अथवा समर्थन हुन सक्छ। आफूले साथ र सहयोग चाहिँ लिन चाहनुपर्ने हुन्छ। आज मन परेको मानिससँग रमाइलो गर्न मन लाग्नेछ भने आज तपाईहरू घर गृहस्थमा बसिराख्नु भएको छ भने पनि केही खुसी मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्राज्ञिक क्षेत्रमा राम्रो सफलता मिल्नेछ भने आज बौद्धिक गतिविधिका कारण मान सम्मान पनि मिल्न सक्ने सम्भावना ज्यादा रहन्छ। लेखन कार्यमा रहनेहरूले उच्च सफलता प्राप्त गर्न सक्ने सम्भावना हो भने आज भाइ बहिनी अथवा छोराछोरीले समेत आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज शान्तिको अनुभूति पनि हुनेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुन सक्ने सम्भावना रहेको छ। तर्क, विवाद र झैझगडा जस्ता क्षेत्रबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि हो, तर धेरै रिस र रागलाई भने त्यागेर अगाडि बढ्नुपर्ने समय रहन्छ। षष्ठौं भावमा चन्द्रमा रहँदा अलिकति बेलुकाको समयमा चाहिँ दिनभरि गरेका क्रियाकलापहरूको लेखाजोखा गर्न आफूलाई मन लाग्ने हुन सक्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन सुखद रहला भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा वृष राशि हुनेहरूका लागि मन शान्त रहन सक्ने दिन रहेको छ। त्यसैले तपाईले आफूलाई घृणा गर्नेलाई पनि सौम्य भावले हेर्न सक्नुहुनेछ। दिमागमा आज नकारात्मकताले प्रवेश गर्न पाउने छैन। व्यावहारिक बन्न सक्ने समय चल्दैछ भने घर परिवारमा सबैलाई समेटेर सम्झाउन सक्ने क्षमतामा वृद्धि हुनेछ। आज पाँचौं भावको चन्द्रमाले बौद्धिकतामा वृद्धि हुन सक्ने समय रहेको छ भने आज सन्तान सुख मिल्ने दिन पनि हो भने आफू कन्फिडेन्ट हुन सक्ने सम्भावना पनि रहेको छ। आज प्राज्ञिक क्षेत्रमा आफूलाई राम्रो हुनेछ। विद्यार्थीवर्गले पठन पाठन आदिका क्षेत्रमा अलिकति नयाँ ज्ञानहरू लिन सक्षम हुन सक्ने सम्भावना रहेको छ। पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला, अझ राम्रो हुनेछ। आज व्यवसायका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ भने परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्न सक्ने सम्भावना रहेको छ, जसले गर्दा मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने दिन पनि रहेको छ। आज विशेष बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्न सक्ने सम्भावना बोकेको दिन हो भने प्राविधिक काममा समेत सफलता मिल्न सक्ने सम्भावना रहेको छ। छोराछोरीले आफ्ना कार्यमा सहयोग गर्न सक्ने समय हो भने भाइ बहिनी आदिसँग पनि तपाईहरूको विचार मिल्न सक्ने सम्भावना रहेको छ। सन्तति पक्षबाट खुसीको समाचारहरू सुन्न सक्ने दिन पनि रहेको छ। सामान्य रूपमा यो स्थिति पनि रहनेछ भने आफन्तले तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहेको छ। आज आकस्मिक भौतिक सम्पत्ति अथवा विभिन्न चिजवस्तुहरू प्राप्तिका लागि चाहिँ मन लालायित हुन सक्छ भने आज विभिन्न बाधा अवरोधहरू स्वतः हटेर जान सक्ने सम्भावना रहेको छ। आज विशेष घर गृहस्थमा रहेर कार्य गरिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने सम्भावना रहन्छ भने आज तपाईले गर्न लागेको काममा सबैले साथ अवश्य पनि दिनेछन्। साँझमा भने अलिकति थोरै मानसिक चिन्ता बढ्न सक्छ, तर पनि पूर्ण शरीर शिथिल नै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ भने आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवन, पारिवारिक माहौल र प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। सबै क्षेत्रलाई समेट्न सक्ने तपाईहरुमा चाहिँ त्यो बुद्धि आउन सक्छ। आज वृष राशि हुने जनहरूका लागि समग्रमा राम्रो छ। शुभ अङ्क तपाईहरुका लागि 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको हलुका निलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज मन सामान्य आत्तिन सक्ने समय रहेको छ। धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सबैसँग समान व्यवहार देखाउनु पर्ने दिन रहेको छ। मिथुन राशि हुने जनहरूलाई आफूले गरे भनेको कुराले अरूलाई चित्त दुख्न सक्छ अथवा आफ्ना कामले चाहिँ अरूको चित्त बुझाउन गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। आफूले राम्रो गर्न खोजिन्छ तर अरूबाट त्यसको अर्थ गलत लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहिरहेको अवस्था छ। यस कारणले गर्दा मातृपक्षसँग बोल्दा होस पुर्याउनु पर्ने समय रहेको छ। राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ र प्रतिस्पर्धीहरूभन्दा आफू पछाडि पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो हेलचेक्राइले गर्दा पद प्राप्तिको योग पनि टरेर जान सक्ने सम्भावना रहेको छ। आज छर छिमेक अथवा घर परिवारमा असमझदारी बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। रोजगारी अथवा बन्द व्यापारका क्षेत्रमा रहने व्यक्तिले कडा परिश्रम गर्दा मात्रै केही राम्रो हुन सक्छ अथवा आफ्ना बन्द व्यापार अथवा आफ्ना काम धन्दा आदिलाई सम्झिएर चाहिँ ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नु पर्ला, तर कृषि क्षेत्रबाट चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आज नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामलाई चाहिँ निरन्तरता दिनु राम्रो हुन्छ भने हाकिम अथवा मातापिता अथवा विशिष्ट व्यक्तिसँग चाहिँ वाद विवाद पर्न सक्ने सम्भावना रहन्छ। मनमा वैराग्य र निराशाका भावहरू चाहिँ मडारिन सक्ने सम्भावनाहरू रहेको छ। घर परिवारका चाहिँ झिना मसिना काममा धेरै समय खर्चनु पर्ने अवस्थाहरू आउन सक्छ घर परिवारभित्रका कामहरूमा। अनि काम धन्दामा अर्काको भर नपरेकै राम्रो हुन्छ। मित्र, सहयोगी र नातागोताको पूर्ण साथ र सहयोगमा कमी हुन सक्ने सम्भावना रहेको छ र निर्णय क्षमतामा समेत कमी हुन सक्ने सम्भावना रहेको छ। आज कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ आफूले जान्ने बुझ्ने अथवा ठुला बडाको सहयोग लिएको राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा पनि सतर्क रहनुपर्ने हुन्छ। गृहिणी वर्गले पनि सतर्क रहनुपर्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर अलिकति आज तपाईहरूले रातो रातो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही राम्रो हुन सक्छ। आज पति पत्नी बीच र प्रेमी प्रेमिकाका लागि पनि पूर्ण उचित समय चाहिँ छैन। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 15% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा विभिन्न अवसरहरू प्राप्तिका लागि चाहिँ अलिकति चिन्तित आफू बनिन्छ कि अनि केही दौडधुप पनि लगाइन्छ कि भन्ने खालको सम्भावना रहेको छ। पराक्रमी बन्न सक्ने सम्भावना चाहिँ हो, तर परिस्थिति सोचे अनुरूप नहुन सक्ने सम्भावना रहेको छ। ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कुनै पनि कार्यहरूलाई लिएर। दाजुभाइ तथा आफन्त आदिको सुझावलाई पालना गर्दा विभिन्न दुःखबाट आफू छुटकारा हुन सक्ने सम्भावना पनि रहन्छ अथवा उनीहरूबाट आफूलाई केही सहानुभूतिहरू प्राप्त हुन सक्ने सम्भावनाले गर्दाखेरि आफूलाई केही हिम्मत पनि आउन सक्छ। सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा प्रस्तुति गर्दा अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हुन त तृतीय भावमा रहिरहेको चन्द्रमा हो, अलिकति केही भाग्य वृद्धि भएको महसुस चाहिँ हुन पनि सक्छ घरिघरि, तर पनि आफूमा रहेका चाहिँ विभिन्न गल्ती कमजोरी आदिलाई चाहिँ आफूले सुधारेर अगाडि बढ्नुपर्ने समय रहेको छ।
थालेका कामहरूबाट तत्काल फाइदा नभए तापनि पछिका लागि भने केही जग बसाउने मौका मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गरेको राम्रो हुन्छ र आज तपाईहरूले अलिकति गाढा निलो रङको चाहिँ ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभदायक समय चाहिँ हो अनि नजिकका मित्रहरूको भावनालाई पूर्ण व्यवस्था नगर्नुहोला। आज तपाईहरू आफ्नै घर गृहस्थमा चाहिँ हुनुहुन्छ र घरका ससाना कामहरू गरिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा हो, यस कारणले गर्दा जस्तो सुकै परिस्थिति आदिलाई पनि, जस्तो सुकै समस्या आदिलाई पनि सामना गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि एक प्रकार रहन्छ। आज तपाईहरू चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने विचार पुर्याएर अगाडि बढ्नुहोला। सामाजिक काममा संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज पेसा, व्यवसाय अथवा रोजगारीका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सम्मान अथवा साख जोगाउन सकिने समय पनि रहेको छ। आकांक्षा पूर्ण गर्नका लागि आफूले अलिकति नयाँ योजनाहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आज दैनिक कामहरू भने आफूलाई सन्तोषजनक नै लाग्न सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना रहेको छ भने परोपकारी काममा दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। मेवा मिष्टान्न र परिकारप्रति आफू आकर्षित हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्य तपाईहरुका लागि राम्रो नै रहन सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। आज पति पत्नी बीचको सम्बन्ध पनि सामान्य राम्रो हो, तर वाणीमा अंकुश लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको समय राम्रो रहनेछ। आजका लागि शुभ अङ्क तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको गाढा निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सिद्धि विनायकाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको समय, आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आजको समय अलिकति असहज चाहिँ आफूलाई हुन सक्छ, तर पनि असहज परिस्थितिको सामना गर्नु परे तापनि सार्थक नतिजा निकाल्न सकिने हुँदा मन प्रसन्न रहन सक्ने सम्भावना पनि रहेको छ र गर्नै पर्ने काम धन्दामा भने आफू खट्न सक्ने सम्भावना रहेको छ र चिताउँदै नचिताएको ठाउँबाट समेत आफूलाई लाभ हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका भावमा रहेका कारणले गर्दा विशेषतः सम्पत्ति सम्बन्धी चाहिँ घरमा केही कुराकानीहरू हुन सक्ने सम्भावना पनि रहन्छ भने आज पारिवारिक जीवन सन्तोषप्रद रहन सक्ने सम्भावना पनि रहेको छ। समाजमा आफन्त तथा आत्मीय मित्रहरूका साथमा चाहिँ सुमधुर सम्बन्ध स्थापना गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ भने विद्यार्थीवर्ग हुनुहुन्छ भने आज सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। नयाँ ज्ञान सिक्ने तर्खरमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ सेतो रङको ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई अझ राम्रो हुन्छ। आज मन सामान्य प्रसन्न हुने भएका कारणले गर्दाखेरि चाहिँ अरूलाई पनि आफूले सहयोगी भावनाले देख्न सकिन्छ र आज अरूलाई पनि आफूलाई केही साथ र सहयोग गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज पारिवारिक माहौल चाहिँ तपाईहरुका लागि सकारात्मक रहने भएका कारणले गर्दा एक अर्का बीचमा साथ र सहयोग रहन सक्छ। गृहिणी वर्गले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। नयाँ मित्रहरूबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। स्वादिष्ट भोजनप्रति चाहिँ मन लालायित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। साझेदार वा सहयोगीले आज तपाईलाई केही फाइदा पुर्याउन सक्छन् भने व्यस्त दिनचर्या कायम हुन सक्ने सम्भावना रहेको छ। अथवा दूरदराज अथवा अलिकति घर परिवारबाट चाहिँ तपाईहरू टाढा हुनुहुन्छ भने राम्रो समाचारहरू मिल्न सक्ने सम्भावना पनि रहन्छ भने पुराना साथीभाइसित पनि केही वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना रहन्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्य चिन्ता अलिकति कम भएर जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ र निर्णय क्षमतामा समेत वृद्धि हुनेछ। आज सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ, जसले गर्दा आफूलाई लाभ नै हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा अरूलाई सजिलै प्रभावित बनाउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना रहेको छ। कन्भिन्स गर्ने पावर बढ्नेछ। अझ सोच्न सक्ने क्षमतामा पनि वृद्धि हुनेछ। तपाईहरूको आफ्नो राशिमा यानि कि कन्या राशिमा चन्द्रमा भएका कारणले गर्दा आज दिमागी शक्ति, दिमागी तेज पनि अलिकति बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, जसले गर्दा केही नयाँ ज्ञान लिन चाहनेहरूका लागि एकदमै समय चाहिँ सुलभ र सहज चाहिँ मान्न सकिन्छ। कलात्मक तथा सृजनात्मक क्षेत्रबाट आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। सकारात्मकता आफूमा झल्किनेछ भने गीत सङ्गीततर्फ चाहिँ अलिकति मन ढल्किन सक्ने सम्भावना पनि रहेको छ। यस क्षेत्रमा रहने व्यक्तिहरूले समेत आज फरक सोच्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। आज खोज तथा अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने आउने नतिजा सकारात्मक आउँछ र खुसीले उचाइ नाघ्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू घर परिवार आदिका साथमा हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। सबैलाई खुसी बाँड्न सकिन्छ भने आफूले पनि खुसी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। यद्यपि क्रोध, प्रतिशोध र रिस, राग र उत्तेजनामाथि भने नियन्त्रण गर्नु साह्रै राम्रो हुन्छ। यति गरेर चाहिँ तपाईहरू अगाडि बढ्नुभयो भने आज तपाईहरूले चालेका हर कदमहरूमा चाहिँ ठेस लाग्दैन र आफूले लाभ लिन सकिन्छ। विशिष्ट व्यक्तिहरूलाई पनि प्रभावित बनाउन सकिन्छ अथवा उनीहरूबाट आफूले सहयोग लिन सकिन्छ। नियमित तथा दैनिक कामधन्दा र पेसा व्यवसायबाट पनि आफूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज कुनै पनि गुमेको धन प्राप्तिका लागि अथवा सापटी लेनदेनका लागि चाहिँ आफू अगाडि बढ्ने प्रयास नगर्नुहोला र आज नयाँ कामको थालनी गर्दा अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला र शुभ समयको विचार गर्नुहोला। बौद्धिक र प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूले आज मनलाई नियन्त्रण गरेर मन उत्ताउलो नबनाइकन अलिकति भावुक बनेर अलिकति चिन्तित बनेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई अवश्य पनि लाभ हुनेछ भने आज तपाईहरूको आफ्नो विचार र आफ्नो योजनालाई चाहिँ रचनात्मक रूप प्रदान गर्ने प्रयास आफूले गर्नुहोला, राम्रो हुन्छ। आज नाम दाम प्रतिष्ठा प्राप्तिका लागि चाहिँ अलिकति मेहनत गर्नुपर्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना, अन्य दिनभन्दा समस्याबाट अलिकति आफूले चाहिँ मुक्ति पाएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। शरीर भारी भएको थियो भने अलिकति केही हलुका हुन सक्ने सम्भावना रहन्छ भने खानपानलाई चाहिँ आफूले सुधार गर्न सकिन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय राम्रो मान्न सक्ने दिन रहेको छ। आज पतिपत्नी बीचको सम्बन्ध पनि केही राम्रो हुन सक्ने सम्भावना हो भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ भने राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आज तपाईहरूको गुलाबी अथवा रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज आफ्नै नजिकका मित्रहरू भए अथवा आफन्तहरू भए उनीहरूबाटै जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अन्यले भने तपाईहरूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावना पनि हो, तर नजिककाबाट चाहिँ आफू जोगिनुपर्ने समय रहेको छ। काम गर्ने बहानामा रुपैयाँ पैसा लिएर काम नगर्नेहरूदेखि विशेष सजग रहनुहोला। झुक्क्याउनेछन् आज, अरूको लैलैमा लाग्नुभन्दा पनि आफ्नो दिमाग लगाएर अगाडि बढेको राम्रो हुन्छ। आज व्ययस्थानमा चन्द्रमा रहेको छ, यस कारणले गर्दा विशेष तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि अड्डा अदालत वा आदिमा रहेर चाहिँ काम गरिराख्नु भएको छ अथवा प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफूलाई चाहिँ विभिन्न क्षेत्रहरूबाट चाहिँ शत्रुहरू लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमाले वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूलाई भने केही लाभ दिन सक्ने सम्भावना पनि रहन्छ। तर पनि अपरिचित व्यक्तिहरू भए अथवा कसैले झट्ट नयाँ प्रस्तावहरू तपाईहरूलाई लिएर आउँछ भने त्यसबाट चाहिँ आफूले अलिकति बच्नुपर्ने समय, अलिकति सोच्नुपर्ने समय रहेको छ।
झट्टै आफूले कुनै पनि निर्णयहरू छिटो दिने प्रयास नगर्नुहोला। अलिकति अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला अथवा घर परिवार आदिको चाहिँ सल्लाह लिने प्रयास गर्नुहोला। त्यो भयो भने आफूलाई निश्चित तवरले लाभ मिल्न सक्छ। आज जीवनसाथीसँगको सम्बन्धमा पनि चिसोपनाहरू देखिन सक्ने सम्भावना रहेको छ। धेरै अरूको चासो लिनुभन्दा पनि आफ्नै कामधन्दा अथवा पेसा व्यवसायप्रति अलिकति आफू चिन्तित हुने प्रयास गर्नुहोला, केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। तर नयाँ कामको थालनी भने आज तपाईहरूलाई पटक्कै राम्रो हुँदैन। कुनै पनि क्षेत्रमा चाहिँ आफू अगाडि बढ्दै गर्दाखेरि ठेस लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। रिस, राग र क्रोधलाई चाहिँ आफूले नियन्त्रण गरेर अगाडि बढाउनु पर्ने अथवा आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। आज विशेष तपाईहरू चाहिँ सवारी साधन चालक हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आज सामान्य चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। थकानको महसुस ज्यादा हुन्छ। खानपानप्रति चाहिँ आफूले लापरवाही गर्न सक्ने सम्भावना रहन्छ। नियम अनुशासन आदिलाई चाहिँ उल्लङ्घन गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यस कारणले गर्दा दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने र धेरै समय चाहिँ त्यसको खोजमा आफूले बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूले हेलचेक्र्याइँ पटक्कै नगर्नुहोला। अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो, सद्विचारले अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही सामान्य राम्रो चाहिँ हुन सक्छ। आजको शुभ अङ्क तपाईहरूको 3 अङ्क रहनेछ भने राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 20% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आज तपाईहरूका लागि समय केही सुलभ मान्न चाहिँ सकिन्छ, तर अल्छी पटक्कै गर्नु हुँदैन। आज नजिकका मित्रहरू भए अथवा नातेदार आदि भए उनीहरूबाट उपयोगी सल्लाह र सहयोग लिएर चाहिँ आफू अगाडि बढ्नुपर्ने सम्भावना रहेको छ र त्यस्तो खालको दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चाहिँ लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भएका कारणले गर्दा अनावश्यक ठाउँमा अथवा आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई चटक्क छोडेर अरू काम थाल्ने प्रयास चाहिँ नगर्नुहोला। त्यही कामलाई नित्य निरन्तरता तपाईहरूले दिनुहोला। यदि आफ्नो काम धन्दामा खटिराख्नु भएको छ, लागिराख्नु भएको छ भने, यदि छैन भने पनि आजको दिनमा मन केही न केही शान्त हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज घर परिवारका सदस्यहरूको भावनालाई बुझ्न सकिन्छ। उनीहरूको इच्छा अनुसार चाहिँ आफू चल्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफ्नो निर्देशन अनुसार, आफ्नो इच्छा अनुसार चाहिँ अरूलाई चलाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अनावश्यक ठाउँमा हुने धन खर्चबाट आफू बच्न सक्ने सम्भावना पनि रहेको छ भने पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर अलिकति ध्वासे ध्वासे रङको चाहिँ ज्यादा प्रयोग गरेर अथवा तपाईहरूले आज सिन्दुरे रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो रङको चाहिँ प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गले पनि यही कुराहरूलाई फलो गरेर अगाडि बढ्नुहोला। अवश्य केही न केही लाभ हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज अनावश्यक विवादमा फस्नुभन्दा पनि आफूले चाहिँ अलिकति सोचेर बोल्नुपर्ने समय पनि रहेको छ। त्यो भयो भने तपाईहरूले हरेक क्षेत्रमा पछाडि हट्नु पर्दैन। आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई पनि हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आम्दानीका बाटाहरू रोकिएका थिए भने केही आफूले योजनाहरू बनाउने प्रयास गरेको पनि राम्रो हुन्छ। आज नयाँ काम थाल्नेहरूका लागि सामान्य लाभदायक समय चाहिँ हो, तर पनि आज अग्रज व्यक्तिहरूको सल्लाह अवश्य पनि लिनुपर्ने हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ आजको दिनमा भने। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज आफूले चालिएका विषयहरूमा आफूले राम्रो लाभ लिन सक्ने दिन चाहिँ रहेको छ र ज्ञान आर्जनका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज तपाईहरूबाट चाहिँ कोही दूर भएका थिए साथीभाइ इष्टमित्रहरू भने चाहिँ नजिकिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईमा एक प्रकारको आकर्षण र शक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ। दाम्पत्य जीवन, पारिवारिक स्थिति र प्रेमी प्रेमिकाका लागि पनि समय केही सुलभ र सहज चाहिँ मान्न सकिन्छ। आजको दिनमा धेरै हौसिने काम नगर्नुहोला, धेरै आत्तिने काम नगर्नुहोला। डर र त्रास आदि चाहिँ आफूबाट केही हटेर जान सक्छ। स्वास्थ्य स्थिति सामान्य ठिकै रहन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह रहनेछ भने शुभ रङ आजको हल्का सिन्दुरे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईहरूको चाहिँ मेष राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन कस्तो रहन्छ त भन्दा आज तपाईहरुमा एक प्रकारको जोश र जाँगरमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र त्यसलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। आज धेरै हौसिने काम र नियम र अनुशासनलाई चाहिँ उल्लङ्घन गर्ने काम नगर्नुहोला। यो भयो भने तपाईहरुका लागि केही न केही राम्रो भएर जानेछ। र बन्द व्यापार, उद्योग व्यवसाय आदिमा तपाईहरु खटिराख्नु भएको छ अथवा आफ्ना पेसा व्यवसायहरू चाहिँ सञ्चालित छन् भने तपाईहरुलाई केही न केही लाभ हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अन्य दिनभन्दा अलिकति मानसिक तनावहरू, टेन्सनहरू कमी हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज राजनीतिक क्षेत्र र समाज सेवामा लागिरहने व्यक्तिहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। आज समर्थकहरूबाट गतिलो समर्थन प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। शत्रुपक्ष अलिकति कमजोर भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहेका कारणले गर्दा दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ धनु राशि हुने जनहरूका लागि। यस कारणले गर्दाखेरि चाहिँ आज मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्तिका लागि चाहिँ केही कदमहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। नयाँ कामको थालनी गर्न चाहनेहरूका लागि पनि समय एकदमै राम्रो र सुलभ चाहिँ मान्न सकिन्छ भने आज तपाईहरूको चाहिँ अग्रज व्यक्तिहरूसँग केही सम्बन्धहरू बिग्रिएको थियो अथवा छरछिमेकी आदिसँग केही सम्बन्धहरू बिग्रिएको थियो भने सुधार गर्न चाहे राम्रो समय पनि मान्न सकिन्छ। र आज घरका अग्रज व्यक्तिहरूको केही सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावना पनि रहेको छ भने मातृपक्ष अथवा पितृपक्षबाट पनि आफूलाई केही सल्लाह प्राप्ति हुन सक्ने सम्भावना, आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहन्छ र आज तपाईहरूको विचार पनि एक प्रकारको मिल्न सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूसँग चाहिँ बसिराख्नु भएको छ भने आज केही न केही खुसी थपिन सक्ने सम्भावना चाहिँ हो, तर बेलुकाको समयमा अलिकति बाणीमा नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि आज तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज गृहिणी वर्गले सामान्य घरका सानातिना काम धन्दाहरूलाई बेलैमा समापन गर्न सक्ने सम्भावना र घरायसी केही खेलहरूमा रमाउन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो बौद्धिकता अनुसार, आफ्नो स्तर अनुसार, आफ्नो पेसा अनुसार, आफ्नो व्यवसाय अनुसार आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आत्मविश्वास र निर्णय क्षमतामा समेत अभिवृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज स्वास्थ्य पनि तपाईहरुका लागि केही सबल हुन सक्ने सम्भावना रहेको छ। रोजगारीका क्षेत्रमा कार्यरत व्यक्तिहरूले केही राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। बाधा व्यवधानहरू केही हटेर जान सक्ने सम्भावना रहन्छ भने दाम्पत्य जीवन र प्रेमी प्रेमिकाका लागि पनि केही समय राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुका लागि समय राम्रो नै हो, धेरै नआत्तिनुहोला। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी तपाईहरुको सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आज तपाईहरुको चाहिँ हलुका पहेँलो पहेँलो रङलाई तपाईहरुले लिनुहोला। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तपाईहरुमा एक प्रकारको जागरुकता आउन सक्ने सम्भावना रहेको छ र लगनशील पनि हुन सक्ने सम्भावना रहेको छ। मेहनती भई काम गर्नाले दैनिकी परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको छ र आज निर्णय क्षमतामा पनि वृद्धि हुन सक्ने भएका कारणले गर्दा आज आफूलाई चाहिँ एक प्रकारको हिम्मत पनि बढ्ने भएका कारणले गर्दाखेरि चाहिँ आफूले जस्तो सुकै चुनौती र समस्याहरूलाई पनि पार लगाउन सक्षम भइन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ र गुरुवर्ग आदिबाट अथवा अग्रज व्यक्तिहरूबाट चाहिँ केही आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो र गरिब दिनदुखीप्रति अलिकति सहानुभूति आफूले राख्नुभयो भने आजको दिनबाट तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ र आफ्नो काम धन्दा र पेसा व्यवसायबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र विशिष्ट व्यक्तिहरूबाट पनि आफूले साथ र सहयोग सल्लाह लिन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्ति कहाँ चाहिँ आफूले महत्त्वपूर्ण कुराहरू पुर्याउन सक्ने सम्भावना पनि रहन्छ भने उपलब्धिमूलक कामहरू गर्न सकिने सम्भावना रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्गले पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र आज तपाईहरूले पहेँलो पहेँलो अथवा सेतो सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला अथवा तपाईहरूले ध्वाँसे रङको पनि ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। यति गरेर चाहिँ तपाईहरू अगाडि बढ्नुभयो भने अवश्य पनि दिमागी तेज ओज पनि बढ्नेछ र आज पढेका कुराहरूले भोलि अगाडि बढाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र श्रमिक वर्गका हकमा पनि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो रीतिरिवाज आदिको पालना गर्न सक्ने सम्भावना अथवा रीतिरिवाज जोगाउनका लागि चाहिँ केही योजनाहरू अगाडि बढाउन सक्ने सम्भावना पनि रहन्छ भने आज विशेष तपाईँहरू घर गृहस्थमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने पनि समय केही राम्रो चाहिँ मान्न सकिन्छ। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने गृहिणी वर्गले पनि खुसी प्राप्त गर्न सक्ने सम्भावना रहन्छ, मन शान्त भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ भने आज मातृपक्षबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। दाजुभाइ, इष्टमित्र र सहयोगी आदिबाट चाहिँ आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा कार्यरत भइराख्नु भएको छ, काम गरिराख्नु भएको छ अथवा सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने आज चालिएका कदमहरू केही सफल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। प्राय प्राय सबै क्षेत्रमा रहनेहरूका लागि सञ्चार क्षेत्र भयो अथवा तपाईँहरू डाक्टर काम गरिराख्नु भएको छ भने त्यस क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने पनि आजको समय केही राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूका लागि 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको धुवासे रङ रहनेछ। शुभ दिशा तपाईँहरूको पूर्व दिशा रहनेछ भने आजका लागि इष्ट देवता तपाईँहरूले भगवान शिवजीलाई मान्नुहोला र ओम शिवाय नमः यो मन्त्रलाई दिनको सुरुवातमा अवश्य पनि 19 पटक अथवा 11 पटक जपेर कार्यमा अगाडि बढ्नुहोला, केही न केही लाभ अवश्य हुनेछ। तपाईँहरूका लागि आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुको कस्तो रहला त भन्दा आज तपाईहरुमा अलिकति चिडचिडेपना बढ्न सक्ने सम्भावना रहेको छ र सोच्न सक्ने क्षमतामा कमी हुन सक्ने सम्भावना रहेको छ। संकट व्यवस्थापनका लागि चालिएका प्रयासहरू असफल हुन सक्ने सम्भावना रहन्छ। आज आफ्ना काम धन्दा पेसा व्यवसाय आदिलाई सम्झिएर चाहिँ ज्यादा तनाव लिनुपर्ने अवस्थाहरू आउन सक्छ, जसले गर्दा आफू शिथिल हुन सक्ने सम्भावना रहन्छ। अलिकति होस पुर्याएर विचार पुर्याएर चाहिँ अगाडि बढ्नुपर्ने सम्भावना रहेको छ। आज आफ्ना पेसा व्यवसायमा पनि अथवा आफूले काम गरिराख्नु भएको छ भने पनि त्यस क्षेत्रमा फसाउन खोज्नेहरू ज्यादा हुनेछन्, शत्रुहरू ज्यादा लाग्न सक्ने सम्भावना रहन्छ। हतार हतारमा काम गर्दा कामहरू बिग्रन सक्छ, अलिकति काममा ढिला सुस्ती हुन सक्छ र समयमा कामहरू सम्पन्न नहुँदाखेरि आफूलाई चाहिँ अलिकति ज्यादा तनाव महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। समस्या र चुनौतीहरूको सामना ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कुम्भ राशि हुने जनहरूले। तर तपाईहरू सद् विचारले अगाडि बढिराख्नु भएको छ र धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुहुन्छ भने त्यति साह्रो ठुलो घाटा पनि नलाग्ला। तर नकारात्मक विचारले भने डेरा जमाउन सक्ने सम्भावना ज्यादा रहन्छ। मन शान्त गर्ने प्रयास गर्नुहोला, अलिकति धार्मिक प्रवचनतर्फ चाहिँ आस्था राख्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति मन भुलाउन सकिन्छ र तनावहरू पनि कमी हुन्छ, जसले गर्दा घर परिवारका सदस्यहरूसँग पनि राम्रो आफूले व्यवहार गर्न सकिन्छ र सबैबाट आफूले साथ र सहयोग पनि प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। नत्र आफूले चाहिँ अलिकति हेलचेक्र्याइँ गरियो भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ तपाईँहरू आफ्ना पेसा व्यवसाय कामधन्दा आदिमा चाहिँ तपाईँहरू खटिराख्नु भएको छ भने ज्यादा चाहिँ आफूले मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने अवस्थाहरू आउनुका साथै आफूले ती गर्दै आइरहेका कामहरूलाई चाहिँ छोड्न मन लाग्ने समेत अवस्थाहरू आउन सक्ने सम्भावना, त्यो सोच चाहिँ आफूमा आउन सक्ने सम्भावना रहन्छ। र आज सहयोगीहरूको पनि भावनालाई अलिकति बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वार्थमा काम गर्नेहरू धेरै हुनेछन्, सहयोग गर्छु भन्ने धेरै हुनेछन्, तर आश्वासन दिनेहरू धेरै होलान्, तर तपाईँले पूर्ण लाभ लिन भने सक्नुहुन्न। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। अलिकति कालो कालो रङको ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। श्रमिक वर्गले पनि यही उपायलाई अपनाउन सक्नुहुनेछ। त्यो भयो भने अलिकति केही राम्रो हुन सक्छ। र गुरुवर्ग अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला। आज पटक्कै भुलेर पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन र आफूलाई चाहिँ अलिकति आर्थिक रूपमा घाटा लाग्न सक्ने सम्भावना पनि रहन्छ। स्वास्थ्यमा पनि अलिकति हेलचेक्र्याइँ नगर्नुहोला, तपाईहरुले अलिकति खानपानलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। आज प्रेमी प्रेमिकाका लागि पनि त्यति उचित समय छैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि आज तपाईहरुका लागि मिथुन राशि, काल भैरव आज तपाईहरुको इष्ट देवता। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 20% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आजको दिनभन्दा अगाडि तपाईहरुमा अलिकति केही छटपटाहटहरू थियो, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, अलिकति ज्यादा तनावहरूमा चाहिँ परिराख्नु भएको थियो भने आज ती तनावहरू अलिकति कमी हुन सक्ने सम्भावना रहेको छ। मन शान्त हुन सक्ने सम्भावना रहन्छ। मन भुलाउने कुनै न कुनै उपायहरू चाहिँ आफूले अपनाउन सक्ने सम्भावनाहरू रहेको छ र समयमा चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामहरूमा तपाईहरु खटिराख्नु भएको छ भने केही लाभहरू लिन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो क्षेत्रमा चाहिँ प्रभुत्व आफूले जमाउन सक्ने सम्भावना रहेको छ। वातावरण तपाईहरुका लागि आजको दिनमा केही अनुकूल चाहिँ बन्नेछ। माया प्रेम र रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षित आफू हुन सक्ने सम्भावना रहन्छ। विपरीत लिङ्गी सहयोगीबाट पनि केही आफूलाई लाभ हुन सक्ने सम्भावना, सल्लाह अनुसार चाहिँ गरेका कामबाट आफूलाई फाइदा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। पेसा व्यवसाय आदिमा चाहिँ नयाँ रूप तपाईहरुले ल्याउन सक्ने सम्भावना अथवा नयाँ सोच ल्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज परोपकारका क्षेत्रहरूमा अलिकति मन रमाउन सक्ने सम्भावना पनि रहन्छ। आज विशेष समयको मूल्य तपाईहरुले बुझ्न सक्ने समय पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्गले पश्चिम दिशातिर फर्किएर अलिकति गुलाबी अथवा सिन्दुरे रङको अथवा रातो रातो रङको चाहिँ ज्यादा प्रयोग गरेर पढ्ने प्रयास गर्नुहोला, तपाईहरुका लागि केही राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अथवा आफ्नो कामधन्दा पेसामा चाहिँ तपाईहरु लागिराख्नु भएको छ, श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ भने पनि तपाईहरुले अलिकति आज रातो रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। भइपरि आउने घटना दुर्घटनाबाट बच्न सक्ने सम्भावना, चोटपटक आदिबाट चाहिँ केही सामान्य बच्न सक्ने सम्भावना रहन्छ। तर धेरै आत्तिने काम, हतार गर्ने काम भने आफूले नगर्नुहोला। पारिवारिक जीवनलाई चाहिँ सुख र सन्तोषमय बनाउनका लागि, सुखमय बनाउनका लागि चाहिँ आफूले अलिकति सबैसँग समान व्यवहार गर्नुपर्ने सम्भावना पनि रहेको छ। भौतिक सम्पत्तिद्वारा केही लाभ लिन सक्ने सम्भावना रहेको छ। आज विशेष सवारी साधन चालकहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो, तर अलिकति हतार गर्ने काम तपाईहरुले पनि नगर्नुहोला। र आज कृषि क्षेत्रमा तपाईहरु हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। सट्टापट्टा आदिका काम गर्नेहरूले अलिकति शुभ समयको विचार गर्नुहोला, राम्रो नै हुन सक्ने सम्भावना रहेको छ। र आज विशेष तपाईहरु चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि केही मन शान्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अनि पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचका सम्बन्धहरू पनि केही कसिन सक्ने सम्भावना चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको रातो रातो रङ अथवा सिन्दुरे रङ तपाईहरुले मान्न सक्नुहुनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजका लागि तपाईहरुको कर्कट राशि रहनेछ भने इष्ट देवता तपाईहरुले राधा कृष्ण भगवानलाई मान्न सक्नुहुनेछ। कुनै पनि शुभ कामको थालनी गर्नु अघि तपाईहरुले ओम राधा कृष्णाभ्याम नमः यो मन्त्रलाई प्रातःकालमा कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढ्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य लेखिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। आजको दिन सबैको राम्रो रहोस् भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।